नेपाल स्वास्थ्य व्यवसायी महासंघले 9औं वार्षिक उत्सव मनाएको छ। वैदेशिक रोजगारमा जाने नेपाली कामदारको स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूको छाता संगठनको रूपमा 2062 सालमा स्थापना भएको महासंघले आफ्नो 9औं वार्षिक उत्सव मनाउने क्रममा थुप्रै आरोह अवरोह झेल्नु पर्यो। 2062 साल फागुन 1 गते महासंघको रूपमा स्थापना भएको नेपाल स्वास्थ्य व्यवसायी महासंघले हिजो फागुन 1 गते आफ्नो 9औं वार्षिक उत्सव राजधानीको एभरेस्ट होटलमा एक विशेष समारोहका बीच सम्पन्न गर्यो, जसको उद्घाटन नेपाली कांग्रेसका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गरेका थिए। वार्षिक उत्सव समारोहमा उपस्थित सम्पूर्ण अतिथिहरूलाई महासंघका महासचिव मदन खनालले स्वागत गरेका थिए।
ड्यासमा उपस्थित विभिन्न निकायबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, साथै आजको वार्षिक उत्सवमा शोभा बढाउन आफ्नो अमूल्य समय दिनुहुने सम्पूर्ण व्यवसायीज्यूहरू, पत्रकार महोदयहरू, महासंघका केन्द्रीय पदाधिकारी र व्यवसायी सल्लाहकारज्यूहरूलाई आजको समारोहमा मेरो व्यक्तिगत तथा नेपाल स्वास्थ्य व्यवसायी महासंघको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वास्थ्य व्यवसायलाई गुणस्तरीय, पारदर्शी, मर्यादित र व्यवस्थित बनाऊ भन्दै पुनः यहाँहरूको अमूल्य समयप्रति हार्दिक आभार प्रकट गर्दै यहाँहरूको दिन शुभ रहोस्। सुस्वागतम, सुस्वागतम, सुस्वागतम।
त्यस्तै 9 वर्षे अभियानको यात्राका बारेमा तथा महासंघले गर्दै आएका विविध गतिविधिका बारेमा कोषाध्यक्ष जीवन कुमार केसीले मन्तव्य राखेका थिए।
आज यस नेपाल स्वास्थ्य व्यवसायी महासंघ 9 वर्षमा प्रवेश गर्दा आएका विभिन्न उतार चढावहरूका साथमा आज आम नेपाली जनता, व्यवसायी र राज्यका हितमा यो संस्थाले काम गर्दै आएको छ। अर्को पार्ट भनेको वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको स्वास्थ्य परीक्षण गर्न भनेर नितान्त रूपमा स्थापित भएका स्वास्थ्य संस्थाहरू रहेका छन् र यी दुईटा महत्त्वपूर्ण अङ्गहरूमा रहेर यस अन्तर्गत यी संस्थाहरूमा आउने इन्टरनल र एक्सटर्नल जुन इन्भाइरोमेन्ट छ त्यो इन्भाइरोमेन्टलाई चाहिँ म्यानेज गर्नको लागि यो नेपाल स्वास्थ्य व्यवसायी महासंघ निरन्तर लागिरहेको छ र यसले आफ्ना राज्य र त्योसँग रिलेटेड सम्पूर्ण स्टेक होल्डरहरूसँग सहकार्य गरी यससँग आबद्ध सम्पूर्ण स्वास्थ्य व्यवसायीहरूको हितको संरक्षण गर्दै आएको छ।
वार्षिक उत्सवकै अवसरमा महासंघका केन्द्रीय सदस्य महेश श्रेष्ठले विभिन्न समस्यासँग जुझ्दै आएको महासंघ व्यवसायको हितका लागि सधैँ काम गर्ने बताए।
आठौँ वार्षिक उत्सव सिध्याएर नौँ वार्षिक उत्सव मनाउने दिन हाम्रो विभिन्न चुनौतीहरूको सामना गर्दै यहाँसम्म आइपुगेको अनुभूति गरेका छौँ र चुनौतीहरूलाई सामना गर्ने क्रम अझै पनि बाँकी छ र आगामी दिनमा पनि यस्ता चुनौतीहरूलाई विभिन्न खालका समस्याहरूलाई झेल्दै महासङ्घले व्यवसायहरूको हितमा काम गर्नेछ भन्ने आशा लिएको छ।
महासंघले आफ्नो 9औं वार्षिक उत्सव मनाइरहँदा केही समय अघि मात्र नेपाल सरकारले स्वास्थ्य संस्था सूचीकरणको नतिजा प्रकाशन गरेको थियो। सोही कुरालाई जोड्दै श्रम तथा रोजगार मन्त्रालयका सचिव तथा कार्यक्रमका विशिष्ट अतिथि सुरेशमान श्रेष्ठले अनुगमनमा निकै कठिनाई बेहोर्नु परेको बताए।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका 305वटा स्वास्थ्य व्यवसाय संस्थाको अनुगमन गरियो र भर्खरै रिजल्ट आउट गर्ने सन्दर्भमा असाध्यै मलाई बाध्य पठायो। मैले यहाँ भन्नै पर्छ सम्मानित व्यक्तिहरूको अगाडि कि वास्तवमा हामीले छातीमा हात राखेर हेरौँ, हामीले स्वास्थ्य व्यवस्था जति हिसाबले राम्रो शब्दले भनेका छौँ, पारदर्शी मर्यादित व्यवस्थित गर्छौँ भनेका छौँ, तर हामी मैले कसैलाई इङ्गित गर्न खोजेको छैन, धेरैको त्यसमा ल्याप्सेसहरू देखियो। विन विन सिचुएसन, स्वास्थ्य व्यवसायी साथीहरूको हितलाई ध्यानमा राखेर विन विन सिचुएसन। तपाईँ यहाँहरूको यदि कसैको मापदण्ड पुगेको छैन भने मापदण्ड पुरा गर्नुहोस्, पहिलो हप्ता पुरा गर्नुहोस्, दोस्रो हप्ता पुरा गर्नुहोस्, तेस्रो हप्ता पुरा गर्नुहोस् अथवा चैत्र महासभा पुरा गर्नुहोस्, अनि मापदण्डमा आउँछ। यही कुरा निर्णय गर्नको लागि श्रम मन्त्रालयले गर्न सकेन र अहिले श्रममा तत्कालीन श्रम माननीय श्रम मन्त्रीज्यू, तत्कालीन माननीय स्वास्थ्य मन्त्रीज्यूको रोबरमा मिटिङ गरेर स्वास्थ्य सचिव लगायत डाक्टर साहबहरू, स्वास्थ्य डाक्टर साहबहरू, मेडिकल फिजिसिस्टहरू सब राखेर यो कुरा गरेको र त्यसमाथि पनि झन् अहिले नेपाल सरकारले 2070 साल पुस 7 गते स्वास्थ्य व्यवसायलाई, स्वास्थ्य व्यवसायी संस्था, हस्पिटल, पोलिक्लिनिकलाई एउटा निर्देशिका बनाएको रहेछ। त्यो त झन् साथीहरू अहिले गरेको अनुगमनको भन्दा पनि अलिक कडा छ। त्यसले गर्दा यहाँ स्वास्थ्य व्यवसायी साथीहरूलाई त्यो मापदण्ड 3 महिनाभित्र पुरा गर्नुपर्ने जुन छ त्यसको लागि पनि यो वैदेशिक रोजगारको सम्बन्धमा गरेको स्वास्थ्य व्यवसायको सूचीकरणले यहाँलाई सहयोग पुर्याउनेछ। यसलाई सकारात्मक हिसाबबाट लिइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
जुन रूपमा वैदेशिक रोजगारलाई नेपालको अर्थतन्त्रको मेरुदण्डको रूपमा लिइन्छ, भाषणमा ती कुरा अभिव्यक्त भए पनि व्यवहारमा यो क्षेत्रप्रति, अझ भनौँ स्वास्थ्य क्षेत्रप्रति हेर्ने दृष्टिकोणमा अझै परिवर्तन आउन सकेको छैन। कार्यक्रमका विशिष्ट अतिथि नेकपा एमालेका स्वास्थ्य विभाग प्रमुख तथा केन्द्रीय सदस्य योगेश भट्टराईले अब मुलुक आर्थिक र सामाजिक विकासको गतिमा अघि बढ्नुपर्ने बताए।
आज देश 100 रुपियाँको व्यापार गर्दा 85 रुपियाँको किन्छ र 15 रुपियाँको मात्रै बेच्छ। र यस्तो देश यदि सधैँ बस्यो भने यो आर्थिक हिसाबले फला पर्छ, यसमा कुनै विकल्प छैन, फला पर्नुको विकल्प छैन। यदि तपाईँ व्यापारी हुनुहुन्छ र बढी किन्नुहुन्छ, बेच्ने केही छैन भने तपाईँको व्यापार जाँदैन। आज हामी राष्ट्रिय हिसाबले व्यापार गर्दा 100 रुपियाँको व्यापार गर्दा 85 रुपियाँको किन्छौँ र 15 रुपियाँको बेच्छौँ भने हाम्रो देशको राष्ट्रिय अर्थतन्त्र त्यो चाहिँ घुँडा टेक्नु बाहेक अर्को सिवाय उपाय छैन। जो व्यवसायी हुनुहुन्छ, खास गरी निजी आफ्नो पुँजी लगानी गरेर व्यवसाय गर्दै हुनुहुन्छ, यहाँहरूलाई पनि हामी त्यही कुरा सम्झाउन चाहन्छौँ। तपाईँहरू एकातिर व्यवसायी पनि हुनुहुन्छ र अर्कोतिर स्वास्थ्य क्षेत्रको व्यवसायी भएको हुनाले तपाईँहरूसँग केही नागरिकप्रतिको दायित्व पनि छ, खालि व्यवसायी मात्रै होइन भन्ने म ठान्दछु। त्यस हिसाबले नागरिकप्रतिको दायित्वको हिसाबले तपाईँहरूका सेवाहरू पनि आम जनता समक्ष पुगुन् र ती गुणस्तरीय हुन् भन्ने म यहाँहरूसँग निवेदन गर्न चाहन्छु।
त्यस्तै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व जलस्रोत मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले महासंघले आफ्नो दायित्व जिम्मेवार ढङ्गबाट निर्वाह गर्दै अघि बढ्नुपर्नेमा जोड दिए।
जसरी समाजमा सेवा विस्तार गरिराखेको छ, भविष्यमा अझ प्रभावकारी रूपले यसले समाजमा सेवा विस्तार गर्न सकोस्। ग्रामीण जनताहरू जो स्वास्थ्यका पहुँचभन्दा बाहिर छन् तिनीहरूलाई भरपर्दो र सर्वसुलभ सेवा प्रदान गर्नका निमित्त यसले प्रेरणादायी भूमिका खेल्न सकोस् भन्ने पनि म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु।
जसरी नेपाल स्वास्थ्य व्यवसायी महासंघ एकपछि अर्को वार्षिक उत्सव मनाउँदै अघि बढिरहेको छ, समस्या थपिने क्रम पनि एकपछि अर्को गर्दै बढिरहेको छ। महासंघले स्थापना कालदेखि सङ्घर्ष गर्नुपर्नेको तथा लड्दै आउनु परेको विषय हो गामका नेपाल विरुद्धको सिन्डिकेट, जसमा महासंघ अझै पनि सफल हुन सकेको छैन। महासंघका सल्लाहकार तथा पूर्व स्वास्थ्य राज्यमन्त्री वंशीधर मिश्राले गामकाको सिन्डिकेट बन्द गर्न आफ्नो सहयोग र समर्थन रहने प्रतिबद्धता जनाए।
जुन खालको एउटा सिन्डिकेट चलिराखेको छ त्यो गामका भन्ने, त्यसलाई चाहिँ अहिलेसम्म केही गर्न सकिएन। त्यो जारी छ र मुलुकभित्रै त्यसको उपनिवेशवादको झलक दिने गरी हाम्रो निरीहतालाई चाहिँ अभिव्यक्त गरिरहेको छ त्यो सधैँ। र त्यसमा चाहिँ नि अब ढिलो भए पनि हामी सबैले यो जुन तपाईँहरूको सङ्घर्षको यात्रा चाहिँ नि अगाडि बढ्नुपर्छ र त्यसमा अब नयाँ जुन अब यो संविधान सभा बनेको छ, सभासदहरू बनेका छौँ, हामीहरू छौँ, नयाँ सरकार पनि भर्खर आएको छ, यो दबावलाई अगाडि बढाएर यो कमसेकम यो औपनिवेशिक प्रकृतिको चाहिँ जुन खालको हामीमाथि लादिएको छ यसलाई तोड्नै पर्छ। यसको लागि अगाडि बढ्ने र यसमा मेरो साथ सहयोग रहने कुराको प्रतिबद्धता मैले व्यक्त गर्दछु।
कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकमै गुणस्तरीय स्वास्थ्य सुविधा उपलब्ध गराउन सबैले लाग्नुपर्ने बताए।
गुणस्तरीय सेवा, स्वास्थ्य सेवा नभएर पनि होला, अथवा कति स्पेसलाइजेसनको जमाना छ, कति कुराहरू त हामी कहाँ नहोला। त्यस कारणले पनि अब यो विदेशीमा विदेशमा चाहिँ स्वास्थ्य उपचारका लागि जानुपर्ने बाध्यता होला। तर एक दिन हामी नेपालमै चाहिँ यो अवस्था ल्याउन सक्दछौँ। तर यसको लागि चाहिँ नि दुईवटा कुरा छ। एकातिर चाहिँ नि गुणस्तरीय होस् र चाहिँ नि विश्वसनीयता बढोस्। अर्को कुरा सायद के पनि छ भनेदेखिलाई सर्वसाधारणले पनि स्वास्थ्यमा पहुँच होस् भन्दाखेरि निजी अस्पतालहरूमा पनि उनीहरूको पहुँच होस्। त्यसैले चाहिँ नि गरिबहरू जस्तो पैसा छैन त्यस्ताहरूले पनि चाहिँ नि बिरामीले पनि स्वास्थ्य सुविधा, स्वास्थ्य सेवा पाउनुपर्दछ भनेदेखिलाई एका अर्कोतिर विदेशमा गएर स्वास्थ्य उपचार गराउने बाध्यता छ, त्यसलाई पनि घटाउने काम गर्नुपर्छ। यसै काममा चाहिँ नि मलाई लाग्छ व्यवसायी मित्रहरूले पनि चाहिँ यसलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ।
महासङ्घ मातहतका व्यवसायीमाझ उत्साहपूर्वक सम्पन्न वार्षिक उत्सव समारोहका सभापति तथा महासङ्घका अध्यक्ष प्रवीण तिवारीले आगामी नेतृत्वले पनि वार्षिक उत्सव समारोहलाई निरन्तरता दिँदै अघि बढ्नुपर्ने बताउँदै सयौं वार्षिक उत्सवसम्म मनाउन पाइयोस् भन्ने अपेक्षा व्यक्त गरे।
आशा छ हामी यस्तो हाम्रो वार्षिक कार्यक्रमहरू सयौं वर्षसम्म हामी गर्दै अगाडि बढ्नेछौँ। हामीभन्दा पछिको पुर्खाहरूले, हामीभन्दा पछाडिका पिँढीहरूले पनि यो हाम्रो संस्थाको निरन्तरता दिँदै अगाडि बढाउनेछ भन्ने महासङ्घको बुझाइ छ, ठम्माइ छ। यस्ता कार्यक्रमहरू निरन्तर अगाडि बढाउँदै जानेछौँ। यो मेरो नेतृत्वको कार्य समितिको र मेरो कार्यकालको अन्तिम वार्षिक उत्सव समेत भएको कुरा म अतिथि महानुभावहरू, व्यवसायिक मित्रहरू सबैलाई जानकारी गराउन चाहन्छु।
महासङ्घले नौ वार्षिक उत्सव मनाइरहँदा पनि अझै उसका निम्ति हाउगुजी तथा ठूलो भाइरस भनेर चिनिएको गामका नेपाल विरुद्धको लडाईँको साङ्गे अझै हुन सकेको छैन। अध्यक्ष तिवारी पनि सबैको सहयोगले गामका विरुद्ध अन्तिम ब्रह्मास्त्र प्रहार गर्नुपर्ने बताउँछन्।
यहाँ सिन्डिकेट, कार्टेलिङ र मोनोपोली नेपाल सरकारको कानुनले दिँदैन। कानुनभन्दा बाहिर गएर उदण्ड शैलीले यहाँ चाहिँ सिन्डिकेट र कार्टेलिङ भइराखेको छ। यसलाई हटाउनको निम्ति उहाँले पनि उत्तिकै साथ र सहयोग गर्नुहुनेछ। यहाँ उपस्थित राजनैतिक दलका नेताहरू हुनुहुन्छ, उहाँहरूले पनि यसलाई चाहिँ उत्तिकै मजबुत, यसलाई उत्तिकै ध्यान दिएर यो चाहिँ भित्रको, यो व्यवसायभित्रको बाधा र व्यवधानको छिट्टै नै अन्त्य गराउनको निम्ति उहाँले पहल गर्नुहुनेछ, साथ दिनुहुनेछ। र जुन साथले गर्दा तपाईँ हामी केही समयमा अहिले सिन्डिकेटबाट जसरी रुमल्लिन परेको छ, जसरी पीडाबोध गरिराख्नु परेको छ, त्यो पीडाबोध गर्नु पर्ने छैन। हामी त्यो चाहिँ तपाईँ हाम्रो समस्याबाट मुक्त हुनेछौँ भन्ने मैले अपेक्षा गरेको छु।
वैदेशिक रोजगारमा जाने कामदार स्वस्थ भएर मात्र विदेशिन जरुरी छ, जसका लागि उसलाई गरिने स्वास्थ्य परीक्षणमा प्रश्न उठ्ने ठाउँ दिनु हुँदैन। तब मात्र उसको वैदेशिक रोजगारको सपना विपनामा परिणत हुन्छ। स्वास्थ्य संस्थाहरूको छाता सङ्गठन नेपाल स्वास्थ्य व्यवसायी महासङ्घले आफ्नो नौ वार्षिक उत्सव भव्य रूपले मनाइरहँदा वार्षिक उत्सवसँगै स्वास्थ्य परीक्षणलाई पनि विशेष महत्त्व दिन जरुरी छ। आगामी 10औं वार्षिक उत्सव मनाउन्जेलसम्म गुणस्तरीय स्वास्थ्य परीक्षणसँगै महासङ्घ हरेक किसिमका सिन्डिकेट, मोनोपोली र कार्टेलिङ विरुद्ध सफल बनोस्, हाम्रो पनि शुभकामना।